सम्माननीय अध्यक्ष महोदय, जनताको दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धिले आकाश छोएको छ भने अर्कोतिर चर्को मूल्यका बावजुद सामानहरू बजारमा सहज रूपमा नागरिकले प्राप्त गर्न सकिरहेका छैनन्। छिमेकी देश भारतमा एलपी ग्यास सिलिन्डरको मूल्य पटक पटक घट्दा समेत नेपालमा भने एलपी ग्यासमा घाटा भएको भन्दा नेपाल आयल निगमले ग्यासको मूल्य नघटाउँदा उपभोक्ता मारमा परेका छन्। अर्कोतिर राजधानी सहित बाहिरी जिल्लामा पर्याप्त रूपमा ग्यास सिलिन्डर प्राप्त नहुँदा नागरिकहरूले शास्ति बेहोरिरहेका छन्। केही दिनदेखि रुकुम पश्चिम जिल्लामा एलपी ग्यासको अभाव हुँदा त्यहाँका नागरिक र होटल व्यवसायीहरू पीडित भएका छन्। सम्माननीय अध्यक्ष महोदय, एलपी ग्यास लगायत दैनिक उपभोग्य वस्तुहरूको समेत मूल्य घटाउन र अभाव भएका रुकुम लगायत अन्य जिल्लाहरूमा यथाशीघ्र आवश्यक पर्ने ग्यास आपूर्तिको सहज व्यवस्था मिलाउन म सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय अध्यक्षज्यू, हाम्रा चाडपर्वहरूको आगमन सँगसँगै नेपाली नागरिकहरूको भान्सा र चुलोमा महँगीको चापले ठूलो असर पार्न थालेको छ। साँझ बिहानको छाक पनि धौधौ हुँदैछ। गए राति 12 बजेदेखि पेट्रोलियम पदार्थमा पुनः मूल्य वृद्धि भएको छ, जसका कारण सबै प्रकारका खाद्यान्न, चामल, दाल, तरकारी, मासु, चिनी, फलफुलहरूको मूल्य पनि वृद्धि भएको छ। ग्यासको मूल्य यथावत भनिए तापनि नागरिकले सहज रूपमा पाएका छैनन्। सरकारले नागरिकका अत्यावश्यक दैनिकीप्रति चासो देखाएको पाइँदैन।
सम्माननीय अध्यक्ष महोदय, बजारमा ग्यासको अभाव बढेको छ। तरकारी, फलफुल लगायतका खाद्यजन्य पदार्थमा बढ्दै गएको मूल्य वृद्धिले सर्वसाधारण जनताको भान्सा चल्न कठिन भइरहेको छ। तरकारी, फलफुल, दुधजन्य लगायतका खाद्य पदार्थहरूमा वस्तुमा विषादीजन्य र अखाद्य वस्तु मिसावट बाट नसर्ने रोगको वृद्धि भई दिनानुदिन जनस्वास्थ्यमा गम्भीर असर परिरहेको छ। बढ्दो महँगी नियन्त्रण, बजार भाउ घटाउन र गुणस्तर विभागको क्षमता र जनशक्ति बढाएर बजार अनुगमनलाई अनिवार्य र प्रभावकारी बनाउन म सरकारसँग माग गर्दछु। धन्यवाद।